नमस्कार, तपाईहरु यति बेला BN24 Nepal हेर्दै हुनुहुन्छ। आज हामीले मुक्तक सङ्ग्रह यस्तै रैछ संसार, जुन दिनेश धामीले लेख्नु भएको हो, यस्तै रैछ संसार भाग 1 बाट 101 मुक्तकहरु आज हामीले तपाईहरुलाई वाचन गरेर सुनाउनेछौँ। मुक्तक सङ्ग्रह यस्तै रैछ संसार भाग 1 मा भएका 101 वटा मुक्तकहरु जस्ताको तस्तै आज हामीले तपाईहरुलाई वाचन गरेर सुनाउनेछौँ। ढिला नगरिकन सुरु गरिहालौँ उक्त मुक्तक सङ्ग्रहमा भएको पहिलो मुक्तक। यो दुनियाँ के बोल्छ कसको विरुद्धमा, लाटोले मुख खोल्छ कसको विरुद्धमा। यो दुनियाँ के बोल्छ कसको विरुद्धमा, लाटोले मुख खोल्छ कसको विरुद्धमा। सरकार आउँछ र आगो तापेर जान्छ सरकार, सरकार आउँछ र आगो तापेर जान्छ, जनता टायर पोल्छ कसको विरुद्धमा। तेरो मेरो भन्दैनन् जङ्गल चराहरूले, खान्छन् एउटै रुखको फल चराहरूले। तेरो मेरो भन्दैनन् जङ्गल चराहरूले, खान्छन् एउटै रुखको फल चराहरूले। आकाशको विभाजन कसरी गर्लान् आकाशको, आकाशको विभाजन कसरी गर्लान्। तेरो मेरो भन्दैनन् जङ्गल चराहरूले, खान्छन् एउटै रुखको फल चराहरूले। आकाशको विभाजन कसरी गर्लान्, गरे भने मान्छेको नक्कल चराहरूले। काटेर फालौँ कि शिर के गरौँ, बदल्नलाई यो तकदिर के गरौँ। काटेर फालौँ कि शिर के गरौँ, बदल्नलाई यो तकदिर के गरौँ। मेहनत गरेकै हुँ, मजदुरी गरेकै हुँ, मेहनत गरेकै हुँ, मजदुरी पनि गरेकै हुँ, चलेन गुजारा आखिर के गरौँ। एकोहोरो हर बखत सम्झिरहने बचपन अनि विगत सम्झिरहने, एकोहोरो हर बखत सम्झिरहने बचपन अनि विगत सम्झिरहने, तिमीले त बिर्सिदिनु भनेकै हौ, कस्तो बस्यो आदत सम्झिरहने। नयाँ विचारहरूलाई काम दिनुहोस्, त्यो पुरानो सोचलाई विश्राम दिनुहोस्। नयाँ विचारहरूलाई काम दिनुहोस्, त्यो पुरानो सोचलाई विश्राम दिनुहोस्। चिप्लियो भने यदि दुर्घटना हुन सक्छ, चिप्लियो चिप्लियो भने यदि दुर्घटना हुन सक्छ, हे नेताज्यू जिब्रोलाई लगाम दिनुहोस्। कोही पर्खाल लगाउँछन् महलमा पनि, कोही ढुक्क निदाउँछन् धरातलमा पनि। कोही पर्खाल लगाउँछन् महलमा पनि, कोही ढुक्क निदाउँछन् धरातलमा पनि। तिम्रो त घरमै पुग्ला आटो चामल दाल। कोही पर्खाल लगाउँछन् महलमा पनि, कोही ढुक्क निदाउँछन् धरातलमा पनि। तिम्रो त घरमै पुग्ला आटो चामल दाल। मेरी आमा पालो कुर्छिन् ओखलमा पनि। बुवा आमा सँगसँगै बचपन काट्यो, जवान भयो छोरा आँगन काट्यो। बुवा आमा सँगसँगै बचपन काट्यो, जवान भयो छोरा आँगन काट्यो। छोडी जाने जात हो भन्थे छोरीको, छोडी जाने, छोडी जाने जात हो भन्थे छोरीको, छोरीकै भरमा बाले जीवन काट्यो। आफ्नै खैरो खन्न लाज लाग्नु पर्ने हो, लाग्दै लागेनछ धन्न लाज लाग्नु पर्ने हो। आफ्नै खैरो खन्न लाज लाग्नु पर्ने हो, लाग्दै लागेनछ धन्न लाज लाग्नु पर्ने हो। खुल्लम खुल्ला गाई काटेर खान्छु भन्नेले, यार यार खुल्लम खुल्ला गाई काटेर खान्छु भन्नेले नेपाली हुँ भन्न लाज लाग्नु पर्ने हो। रहरहरू भए कटौती जिन्दगीमा र थपिँदै गए चुनौती जिन्दगीमा। रहरहरू भए कटौती जिन्दगीमा र थपिँदै गए चुनौती जिन्दगीमा। हे समय कहिलेसम्म चल्छ तेरो ज्यादती एकलौटी जिन्दगीमा। यस्तै रहेछ मायाको खेल, कुरै मिलेन तिमीबाटै भयो जालझेल, कुरै मिलेन। यस्तै रहेछ मायाको खेल, कुरै मिलेन तिमीबाटै भयो जालझेल, कुरै मिलेन भन्थ्यौ तिमी आगो भए म पानी होला। यस्तै रहेछ मायाको खेल, कुरै मिलेन तिमीबाटै भयो जालझेल, कुरै मिलेन भन्थ्यौ तिमी आगो भए म पानी होला। तर आज भयो मट्टी तेल, कुरै मिलेन। आफू जन्मिएको माटो चुमी देखाइदिए, हेरेर संसार सारा घुमी घुमी देखाइदिए। आफू जन्मिएको माटो चुमी देखाइदिए, हेरेर संसार सारा घुमी घुमी देखाइदिए। स्वर्ग कस्तो हुँदो हो भनेथ्यो कसैले। आफू जन्मिएको माटो चुमी देखाइदिए, हेरेर संसार सारा घुमी घुमी देखाइदिए। स्वर्ग कस्तो हुँदो हो भनेथ्यो कसैले, देखाएँ मैले मेरै जन्मभूमि देखाइदिएँ। खाइयो हन्डर ठक्कर आएदेखि छोडेर आफ्नो गाउँघर आएदेखि, खाइयो हन्डर ठक्कर आएदेखि छोडेर आफ्नो गाउँघर आएदेखि, पुर्खाको हर्ती उपदेश कामै लागेन, पुर्खाको हर्ती उपदेश कामै लागेन, हिटलरहरूको यो सहर आएदेखि। दिनलाई के नै छ र हामीसँग गरिब भरियासँग ज्यामीसँग, दिनलाई के नै छ र हामीसँग गरिब भरियासँग ज्यामीसँग, यो देशको लागि मर्न सकिएन एउटै गुनासो छ जिन्दगानीसँग।
बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि। बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि। मनमा खडेरी परेको वर्षौँ भइसक्यो, मनमा खडेरी परेको वर्षौँ भइसक्यो, आँखाबाट पानी झर्कियो आज पनि। ऊ अल्छी छ भन्छ अभागी निधार छ, भन विद्वानहरू हौ तिम्रो के विचार छ। ऊ अल्छी छ भन्छ अभागी निधार छ, भन विद्वानहरू हौ तिम्रो के विचार छ। यहाँ कसैको भाग्य कसैले लेखिदिँदैन, आफ्नो भाग्य आफै लेख्ने अधिकार छ। फुल्यो सेतो भो कपाल के भो त, नहुनु पर्ने खासै कमाल के भो त। फुल्यो सेतो भो कपाल के भो त, नहुनु पर्ने खासै कमाल के भो त। मन कहिले पनि बुढो हुन्न रहेछ, मन कहिल्यै पनि बुढो हुन्न रहेछ, पुगे पनि 60 साल के भो त। गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन। गाउँमा घरको छानामा खबर पुग्दैन, इन्टरनेटको जमानामा खबर पुग्दैन। न पत्रकार आउँछ न पत्रिका आउँछ, न पत्रकार आउँछ न पत्रिका आउँछ, अरे हाम्रो त ठेगानामा खबर पुग्दैन। मिलेर के गर्नु र मन प्रेमी प्रेमिकाले, बेकार जोडे बन्धन प्रेमी प्रेमिकाले। मिलेर के गर्नु र मन प्रेमी प्रेमिकाले, बेकार जोडे बन्धन प्रेमी प्रेमिकाले। लगन जुरेनछ अनि चिना मिलेनछ, लगन जुरेनछ अनि चिना मिलेनछ, आत्महत्या गरेछन् प्रेमी प्रेमिकाले। जमिन छैन छैन घर सानातिनाको, महलमै ठोकिन्छ नजर सानातिनाको। जमिन छैन छैन घर सानातिनाको, महलमै ठोकिन्छ नजर सानातिनाको। यो सहर राजा महाराजाहरूको रहेछ, यो सहर राजा महाराजाहरूको रहेछ, कसले गर्थ्यो र कदर सानातिनाको। कहिले नाच्नुपर्छ कहिले नचाउनुपर्छ, जसरी पनि आफ्नो कला देखाउनुपर्छ। कहिले नाच्नुपर्छ त कहिले नचाउनुपर्छ, जसरी पनि आफ्नो कला देखाउनुपर्छ। कथा हो यार जिन्दगी अनौठो कथा हो, कथा हो यार जिन्दगी अनौठो कथा हो, थाहा हुँदैन के के भूमिका निभाउनुपर्छ। संस्कार नभएको घर मसान जस्तै हुन्छ, जब हुन्छ नि मरामर मसान जस्तै हुन्छ। संस्कार नभएको घर मसान जस्तै हुन्छ, जब हुन्छ नि मरामर मसान जस्तै हुन्छ। जात धर्मकै नाममा काटमार गर्ने हो भने, जात धर्मकै नाममा काटमार गर्ने हो भने एक दिन यो सहर मसान जस्तै हुन्छ। जागिर छैन बेरोजगार छु भन्नै परेन, जेनी गर्छु आज्ञाकार छु भन्नै परेन। जागिर छैन बेरोजगार छु भन्नै परेन, जेनी गर्छु आज्ञाकार छु भन्नै परेन। परिचय मागे उसले नेपाली हुँ भनिदिए। जागिर छैन बेरोजगार छु भन्नै परेन, जेनी गर्छु आज्ञाकार छु भन्नै परेन। परिचय माग्यो उसले नेपाली हुँ भनिदिए। मेहनती छु इमान्दार छु भन्नै परेन। कुलतमा फसेछ भन्यो छोड्यो, पिएछ मात्तिएछ भन्यो छाड्यो। कुलतमा फसेछ भन्यो छाड्यो, पिएछ मात्तिएछ भन्यो छाड्यो। किन पिउँछस् भनी कोही सोध्दैन, ऊ त जडिया रहेछ भन्यो छाड्यो। मर्नु पर्ने हो कतिखेर घमण्ड गर्छन्, बुझेर हुन् या नबुझेर घमण्ड गर्छन्। मर्नु पर्ने हो कतिखेर घमण्ड गर्छन्, बुझेर हुन् या नबुझेर घमण्ड गर्छन्। छैन विज्ञान पनि आफैमा पूर्ण छैन, छैन विज्ञान पनि आफैमा पूर्ण छैन। मान्छेहरू अलि पढेर घमण्ड गर्छन्। हारियो जानी जानी प्यारको मामिलामा, होइन कच्चा खेलाडी प्यारको मामिलामा। हारियो जानी जानी प्यारको मामिलामा, होइन कच्चा खेलाडी प्यारको मामिलामा। लक्ष्य प्राप्तिको बाधक हो माया भनेको। हारियो जानी जानी प्यारको मामिलामा, होइन कच्चा खेलाडी प्यारको मामिलामा। लक्ष्य प्राप्तिको बाधक हो माया भनेको। सम्झे बुद्धको बाणी प्यारको मामिलामा। म कुमार तिमी कुमारी के फरक पर्छ, मनले सोच्या गरौँ प्यारी के फरक पर्छ। म कुमार तिमी कुमारी के फरक पर्छ, मनले सोच्या गरौँ प्यारी के फरक पर्छ। साझा बसमा सबै मिली यात्रा गर्ने न हो। म कुमार तिमी कुमारी के फरक पर्छ, मनले सोच्या गरौँ प्यारी के फरक पर्छ। साझा बसमा सबै मिली यात्रा गर्ने न हो। जोसुकै होस् सवारी के फरक पर्छ। न कोही मालिक न कमारा हुन्थ्यो, यी मान्छेहरूको कस्तो पारा हुन्थ्यो। न कोही मालिक न कमारा हुन्थ्यो, यी मान्छेहरूको कस्तो पारा हुन्थ्यो। सबैलाई सित्तैमा खाना पुगेको भए यार, सबैलाई सित्तैमा खाना पुगेको भए यो सारा दुनियाँ आवारा हुन्थ्यो। थाहा छ तिमीलाई पाउन सकिन्न, तर त्यति सजिलै भुलाउन सकिन्न। थाहा छ तिमीलाई पाउन सकिन्न, तर त्यति सजिलै भुलाउन सकिन्न। तिमी नै छौ मुटुमा विश्वास गरे गर, यो छाती चिरेर त देखाउन सकिन्न। हिम्मत भए तिमीसित राज गर, कि राजीनामा देऊ कि त राज गर। हिम्मत भए तिमीसित राज गर, कि राजीनामा देऊ कि त राज गर। दिल पनि एउटा सिंहासन जस्तै हो, जित्न सक्छौ भने जित, राज गर। जुन दिनदेखि हिँडुल गर्न खोजियो हो त्यही दिनदेखि भुल गर्न खोजियो। जुन दिनदेखि हिँडुल गर्न खोजियो हो त्यही दिनदेखि भुल गर्न खोजियो। थाहा थियो पिरती घाटाको व्यापार हो। जुन दिनदेखि हिँडुल गर्न खोजियो हो त्यही दिनदेखि भुल गर्न खोजियो। थाहा थियो पिरती घाटाको व्यापार हो, तर पनि लगानी असुल गर्न खोजियो। देखेन कमाउने आधार आउन छाड्यो, सम्हाल्यो आफ्नै घरबार आउन छाड्यो। देखेन कमाउने आधार आउन छाड्यो, सम्हाल्यो आफ्नै घरबार आउन छाड्यो। गाउँ बस्तीमा भूकम्प आएकै दिनदेखि। देखेन कमाउने आधार आउन छाड्यो, सम्हाल्यो आफ्नै घरबार आउन छाड्यो। गाउँ बस्तीमा भूकम्प आएकै दिनदेखि कहाँ गयो गयो सरकार आउन छाड्यो। तिमीलाई नै आफ्नो ठाने अरू पनि थिए, तिमी भन्दा नि हुने खाने अरू पनि थिए। तिमीलाई नै आफ्नो ठाने अरू पनि थिए, तिमी भन्दा नि हुने खाने अरू पनि थिए। तिमी बाहेक अन्त मन जाँदै जान्न र पो, तिमी बाहेक अन्त मन जाँदै जान्न र पो, छनलाई त धेरै चाहने अरू पनि थिए। आयो उतार चढाव बेला बेलामा र गरियो धेरै विलाप बेला बेलामा। आयो उतार चढाव बेला बेलामा र गरियो धेरै विलाप बेला बेलामा। जेब गरम भएपछि भिखारीले पनि देखाउँदो रहेछ रवाफ बेला बेलामा। सिकायो धेरै कुरा आँखाले पनि, थप केही सिकायो पैसाले पनि। सिकायो धेरै कुरा आँखाले पनि, थप केही सिकायो पैसाले पनि। खल्ती रित्तिएको थाहा नदिनु, खल्ती रित्तिएको थाहा नदिनु, थाहा पाए हेप्नेछ गधाले पनि। मैले आँखा दिएँ उपहार सोच्दै नसोची, तिमीले ऐना पठायो यार सोच्दै नसोची। मैले आँखा दिएँ उपहार सोच्दै नसोची, तिमीले ऐना पठायो यार सोच्दै नसोची। सिसा जस्तै हो यो मन भनेकै त थिएँ। मैले आँखा दिएँ उपहार सोच्दै नसोची, तिमीले ऐना पठायो यार सोच्दै नसोची। सिसा जस्तै हो यो मन भनेकै त थिएँ। हिर्कायो पत्थर लगातार सोच्दै नसोची। बहिराहरूलाई पनि कान दिनुहोस्, सबैलाई अधिकार समान दिनुहोस्। बहिराहरूलाई पनि कान दिनुहोस्, सबैलाई अधिकार समान दिनुहोस्। तिमीले बनाएको पृथ्वी नष्ट हुँदैछ, तिमीले बनाएको पृथ्वी नष्ट हुँदैछ। हे भगवान, धरतीतिर ध्यान दिनुहोस्। आफ्नाहरूले आँसु खसाली दिएछन्, दुश्मनले नि मनबाट निकालिदिएछन्। आफ्नाहरूले आँसु खसाली दिएछन्, दुश्मनले नि मनबाट निकालिदिएछन्। समयले गर्दा केही दिन बेपत्ता भएको थिएँ, समयले गर्दा केही दिन बेपत्ता भएको थिएँ। उता प्रियाको सिउँदो पखालिदिएछन्। भनिदिनुहोस् केही राय छ भने निष्ठुरीलाई भुल्ने उपाय छ भने। भनिदिनुहोस् केही राय छ भने निष्ठुरीलाई भुल्ने उपाय छ भने। सिर्फ एउटा मृत्युदण्ड हुन सक्छ, सिर्फ एउटा मृत्युदण्ड हुन सक्छ, तडपाउनुभन्दा ठुलो सजाय छ भने। तिमीले बोलिदिँदा आवाज बढी आउँछ, मिसिन पनि बिग्रिँदा आवाज बढी आउँछ। तिमीले बोलिदिँदा आवाज बढी आउँछ, मिसिन पनि बिग्रिँदा आवाज बढी आउँछ। ठुलो स्वरले बोल्यौ तिम्रो औकात थाहा भो, ठुलो ठुलो स्वरले बोल्यौ तिम्रो औकात थाहा भो। तिमीले बोलिदिँदा आवाज बढी आउँछ, मिसिन पनि बिग्रिँदा आवाज बढी आउँछ। ठुलो स्वरले बोल्यौ तिमी औकात थाहा भो, रित्तो भाँडो ठोकिँदा आवाज बढी आउँछ। कोही छुट्टिन्छ कसैसँग भेट हुन्छ, कथा हो यो जिन्दगी केरमेट हुन्छ। कोही छुट्टिन्छ कसैसँग भेट हुन्छ, कथा हो यो जिन्दगी केरमेट हुन्छ। सहजै आउँछन् जान्छन् जो कोही, सहजै आउँछन् जान्छन् जो कोही, न दिलको ताला हुन्छ न गेट हुन्छ। आफै कमाउन थालियो अनि बुझियो, खुन र पसिना बेचियो अनि बुझियो। आफै कमाउन थालियो अनि बुझियो, खुन र पसिना बेचियो अनि बुझियो। धनभन्दा मन ठुलो भन्दै हिँड्थे उबेला। आफै कमाउन थालियो अनि बुझियो, खुन र पसिना बेचियो अनि बुझियो। धनभन्दा मन ठुलो भन्दै हिँड्थे उबेला, बाउको सम्पत्ति सकियो अनि बुझियो। मुक्तक नम्बर 42। अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, जसरी हेरियो उस्तै रहेछ जिन्दगी। अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, जसरी हेरियो उस्तै रहेछ जिन्दगी। कति दिन चल्ने हो केही भर नहुने, कति दिन चल्ने हो केही भर नहुने। अमूल्य भन्थे सस्तै रहेछ जिन्दगी, जसरी हेरियो उस्तै रहेछ जिन्दगी। कति दिन चल्ने हो केही भर नहुने, चाइना मोबाइल जस्तै रहेछ जिन्दगी। हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, सांसारिक सुखहरू त्यागी ज्यान दिन्छु। हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, सांसारिक सुखहरू त्यागी ज्यान दिन्छु। आज उही ज्यानको दुश्मन बनेको छ आज।
आज उही ज्यानको दुश्मन बनेको छ, हेर्नुहोस् एकचोटि मागी ज्यान दिन्छु, सांसारिक सुखहरू त्यागी ज्यान दिन्छु। आज उही ज्यानको दुश्मन बनेको छ, भन्थ्यो जसले तिम्रो लागि ज्यान दिन्छु। बचाउने भन्दा पनि मार्ने ठुलो भएपछि, मान्छेको मानसिकता नै लुतो भएपछि, बचाउने भन्दा पनि मार्ने ठुलो भएपछि, मान्छेको मानसिकता नै लुतो भएपछि, चोरी डकैती हत्या हिंसाले सीमा नाग्छ, चोरी डकैती हत्या हिंसाले सीमा नाग्छ, देशको नियम कानुन खुकुलो भएपछि। यति बेला तपाईँहरू दिनेश धामीको यस्तै रैछ संसार मुक्तक सङ्ग्रह यस्तै रैछ संसार भाग 1 को वाचन सुनिरहनु भएको छ। दिनेश धामी सुदूरपश्चिम मुक्तक मञ्च नेपालको अध्यक्ष पनि हुनुहुन्छ। नेपाली साहित्यको लोकप्रिय विधा मुक्तकको विकास र उन्नयन गर्ने उद्देश्यले खोलिएको संस्था सुदूरपश्चिम मुक्तक मञ्च भारत शाखाको आयोजनामा विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिता पनि हुन गइरहेको छ। म तपाईँहरूलाई सानो जानकारी पनि गराइहालेँ। यो मुक्तक प्रतियोगिता सम्बन्धी जानकारी तपाईँहरूले दिनेश धामीको फेसबुकमा देख्न सक्नुहुन्छ, जसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। फेसबुकको लिङ्क तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। थोरै जानकारी म तपाईँहरूलाई दिइहाल्छु। प्रतियोगिताका नियमहरू मुक्तक देशप्रेम, मायाप्रेम यी दुई विषयमा एक एकवटा मुक्तक पठाउनु पर्नेछ भनेर भनिएको छ। मुक्तक युनिकोड या प्रीतिमा टाइप गरी सुदूरपश्चिम मुक्तक मञ्च भारत 456@gmail.com अथवा सुदूरपश्चिम मुक्तक मञ्च भारतको फेसबुक आइडी, म्यासेज आइडी र फेसबुक पेजमा पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। मुक्तक पठाउनको लागि एक महिनाको म्याद राखिएको छ। मार्च 16 तारिकदेखि अप्रिल 16 तारिक अर्थात् नेपाली डेट अनुसार चैत 3 गतेदेखि वैशाख 3 गतेसम्म रहेको छ। प्रथम पुरस्कार रु 25,000, द्वितीय पुरस्कार रु 20,000, तृतीय पुरस्कार रु 15,000 र सान्त्वना पुरस्कार रु 10,000, साथमा प्रमाणपत्र पनि दिने भनेर भनिएको छ। र यस विषयमा तपाईँहरूलाई धेरै जानकारी दिनेश धामीको फेसबुकमै देख्न सक्नुहुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। भन्दै यति बेला भने मुक्तक सङ्ग्रहतर्फ नै लागौँ। मुक्तक सङ्ग्रह यस्तै रैछ संसार बाट भाग 1 वाचन गरिरहेका छौँ र बाँकी मुक्तकहरू सुन्नुहोस्। जीवन सकियो जीवन नबुझेर, सिद्धि सक्यो बालापन नबुझेर। जीवन सकियो जीवन नबुझेर, सिद्धि सक्यो बालापन नबुझेर, पढ्न त जिन्दगी पढेरै सकियो, हैरान भएको छु तिम्रो मन नबुझेर। बाँचिरहेसम्म ज्यान सकिँदैन, नपुगेसम्म चिहान सकिँदैन। बाँचिरहेसम्म ज्यान सकिँदैन, नपुगेसम्म चिहान सकिँदैन। बाँडिरहनुहोस् झन्झन बढ्छ, बाँडिरहनुहोस्, बाँडिरहनुहोस् झन्झन बढ्छ, बाँडेर कहिल्यै ज्ञान सकिँदैन। आउन पाइन यसपालि कसलाई के दोष दिनु, हुने भयो निधार खाली कसलाई के दोष दिनु। आउन पाइन यसपालि कसलाई के दोष दिनु, हुने भयो निधार खाली कसलाई के दोष दिनु, सोचे भन्दा ठिक उल्टो भइदिन्छ जहिले पनि। आउन पाइन यसपालि कसलाई के दोष दिनु, हुने भयो निधार खाली कसलाई के दोष दिनु, सोचे भन्दा ठिक उल्टो भइदिन्छ जहिले पनि, आफ्नै भाग्य जन्जाली कसलाई दोष दिनु। भन्छन् ठुला बडा परालको आगो हो, भइदिन्छ चुनौती खडा परालको आगो हो। भन्छन् ठुला बडा परालको आगो हो, भइदिन्छ चुनौती खडा परालको आगो हो। जलाउँछ पक्कै पनि क्षति त हुन्छ नै, जलाउँछ, जलाउँछ पक्कै पनि क्षति त हुन्छ नै, हुन त घरको झगडा परालको आगो हो। चाहे जति सके जति जे माग्छौ माग, भई दिउँला सहमति, जे माग्छौ माग। चाहे जति सके जति जे माग्छौ माग, भई दिउँला सहमति, जे माग्छौ माग। सधैँ पुरुषको दोष नदेखाउ नारीहरू। चाहे जति सके जति जे माग्छौ माग, भई दिउँला सहमति, जे माग्छौ माग। सधैँ पुरुषकै दोष नदेखाउ नारीहरू, तिम्रै त छ राष्ट्रपति, जे माग्छौ माग। दानवहरूलाई मात्र मालामाल रहेछ, स्वर्ग भन्थे भन्नेले नर्ककै हाल रहेछ। दानवहरूलाई मात्र मालामाल रहेछ, स्वर्ग भन्थे भन्नेले नर्ककै हाल रहेछ। कैयौँ भोका प्यासाहरू सडकमा भेटिए, कैयौँ कैयौँ भोका प्यासाहरू सडकमा भेटिए, गाउँभन्दा पनि सहर कङ्गाल रहेछ। कि त जित हुन्छ कि हार हुन्छ, दुश्मनसँग सिधै प्रतिकार हुन्छ। कि त जित हुन्छ कि हार हुन्छ, दुश्मनसँग सिधै प्रतिकार हुन्छ। डर लाग्छ त उसैको लाग्छ मलाई डर, डर लाग्छ त उसैको लाग्छ मलाई। कि त जित हुन्छ कि हार हुन्छ, दुश्मनसँग सिधै प्रतिकार हुन्छ। डर लाग्छ त उसैको लाग्छ मलाई, जोसँग विश्वास हुन्छ, प्यार हुन्छ। कोही कोही जुवाको खालमा होलान् यति बेला, अनि कोही जाँडको तालमा होलान् यति बेला। कोही कोही जुवाको खालमा होलान् यति बेला, अनि कोही जाँडको तालमा होलान् यति बेला। क्या रमाइलो माहौल होला हुने खानेको घरमा, कोही कोही जुवाको खालमा होलान् यति बेला, अनि कोही जाँडको तालमा होलान् यति बेला। क्या रमाइलो माहौल होला हुने खानेको घरमा, आफ्ना त बालबच्चा बेहालमा होलान् यति बेला। तपाईहरू यति बेला मुक्तक सङ्ग्रह यस्तै रैछ संसारको भाग 1 सुनिरहनु भएको छ। भाग 1 को हामीले 52औं मुक्तक वाचन गरिसकेका छौँ। यस्तै रैछ संसार मुक्तक सङ्ग्रह दिनेश धामीले लेख्नु भएको हो, जस अन्तर्गत 101 वटा मुक्तकहरू छन्। र आउनुहोस् बाँकी मुक्तकहरू पनि सुरु गरिहालौँ। कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। धन दौलत गया भए केही थिएन बरु। कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। धन दौलत गया भए केही थिएन बरु, तर इज्जत गयो आत्मसम्मान गयो। हृदयमा ठाउँ ठाउँ दुख्छ अझै पनि, खै कसलाई देखाउँ दुख्छ अझै पनि। हृदयमा ठाउँ ठाउँ दुख्छ अझै पनि, खै कसलाई देखाउँ दुख्छ अझै पनि। वर्षौँ पहिला कसैको वचनले हिर्काएको। हृदयमा ठाउँ ठाउँ दुख्छ अझै पनि, खै कसलाई देखाउँ दुख्छ अझै पनि। वर्षौँ पहिला कसैले वचनले हिर्काएको, त्यही पुरानो घाउ दुख्छ अझै पनि। जहाँ किसान छ र खेतबारी छ, त्यही ठाउँमा धेरै भोकमरी छ। जहाँ किसान छ र खेतबारी छ, त्यही ठाउँमा धेरै भोकमरी छ। खडेरीले गर्नु गर्यो यो साल पनि, खडेरीले गर्नु गर्यो यो साल पनि, अन्न छैन घरमा रित्तो भकारी छ। नजाउँ भन्छु तर मन जान्छ नजर जान्छ, यो त्यही बाटो हो जो निष्ठुरीको घर जान्छ। नजाउँ भन्छु तर मन जान्छ नजर जान्छ, यो त्यही बाटो हो जो निष्ठुरीको घर जान्छ। बझाङको टेलिफोन जस्तै भयो हाम्रो माया, बझाङको टेलिफोन जस्तै भयो हाम्रो माया पनि, जो दुई दिन आउँछ दुई महिना टावर जान्छ। आफ्नो छुट्टै दुनियाँ बसाल्न गाह्रो हुन्छ, आफ्नै घर परिवार सम्हाल्न गाह्रो हुन्छ। आफ्नो छुट्टै दुनियाँ बसाल्न गाह्रो हुन्छ, आफ्नै घर परिवार सम्हाल्न गाह्रो हुन्छ। एउटी आमा चार छोरा सजिलै पाल्छिन्, एउटी आमा चार छोरा सजिलै पाल्छिन्, चार छोरालाई एउटी आमा पाल्न गाह्रो हुन्छ। यस्तै छ सदियौँदेखि चलिआएको पनि, अलि ख्याल गर्नै पर्छ परम्पराको पनि। यस्तै छ सदियौँदेखि चलिआएको पनि, अलि ख्याल गर्नै पर्छ परम्पराको पनि। नास्तिकहरूलाई आस्तिक बन्न सिकाऊ, नास्तिकहरूलाई आस्तिक बन्न सिकाऊ, चलिरहोस् न गुजारा देवताको पनि। न कहिले केही अवसर आयो आयो अभाव मात्र सधैँभर आयो। न कहिले केही अवसर आयो आयो अभाव मात्र सधैँभर आयो। आधा जिन्दगी बितेको पत्तै पाइन, आधा जिन्दगी बितेको पत्तै पाइन। न कहिले केही अवसर आयो आयो अभाव मात्र सधैँभर आयो। आधा जिन्दगी बितेको पत्तै पाइन, न सिङ आयो न त पुच्छर आयो। हुनेछ एक दिन पर्दाफास समयले बताउनेछ, सत्य तथ्य कुरा खास समयले बताउनेछ। हुनेछ एक दिन पर्दाफास समयले बताउनेछ, सत्य तथ्य कुरा खास समयले बताउनेछ। भन्नलाई त तिम्रो लागि ज्यानै दिन्छु भन्छौ, भन्नलाई त तिम्रो लागि ज्यानै दिन्छु भन्छौ। हुनेछ एक दिन पर्दाफास समयले बताउनेछ, सत्य तथ्य कुरा खास समयले बताउनेछ। भन्नलाई त तिम्रो लागि ज्यानै दिन्छु भन्छौ, माया हो या यौन प्यास समयले बताउनेछ। पाल्न आफ्नो जहान कहाँ जान्छ जान्छ, बोकेर भरिया सामान कहाँ जान्छ जान्छ। पाल्न आफ्नो जहान कहाँ जान्छ जान्छ, बोकेर भरिया सामान कहाँ जान्छ जान्छ। साँझ पख दुई प्याक स्वाट्ट लगाएपछि, साँझ पख दुई प्याक स्वाट्ट लगाएपछि दिनभरिको थकान कहाँ जान्छ जान्छ। बर्सातको छ सिजन बरालिँदै हिँड्छ, छोडेर घरको आँगन बरालिँदै हिँड्छ। बर्सातको छ सिजन बरालिँदै हिँड्छ, छोडेर घरको आँगन बरालिँदै हिँड्छ। अलि पढे लेखेको बेरोजगार युवा जस्तै। बर्सातको छ सिजन बरालिँदै हिँड्छ, छोडेर घरको आँगन बरालिँदै हिँड्छ। अलि पढे लेखेको बेरोजगार युवा जस्तै कहाँ कहाँ जान्छ मन बरालिँदै हिँड्छ। भैनौ भने पनि मेरी चित्त बुझाउला, सम्झाउला मन फेरि चित्त बुझाउला। भैनौ भने पनि मेरी चित्त बुझाउला, सम्झाउला मन फेरि चित्त बुझाउला। गुमाउनुमा जति मजा पाउनुमा हुँदैन, गुमाउनुमा जति मजा पाउनुमा हुँदैन, त्यसैले टाढैबाट हेरी चित्त बुझाउला। छोडेर यो देश देशको सीमा हिँडिरहेछन्, मुसाफिर जस्तै जिन्दगीमा हिँडिरहेछन्। छोडेर यो देश देशको सीमा हिँडिरहेछन्, मुसाफिर जस्तै जिन्दगीमा हिँडिरहेछन्। देशलाई अन्धकारमा छोडेर उज्यालाहरू स्वयं उज्यालोको खोजीमा हिँडिरहेछन्। हर्ष थियो बचपनमा र उल्लास थियो, जे पर्छ त्यही टर्छ भन्ने साहस थियो।
हर्ष थियो बचपनमा र उल्लास थियो, जे पर्छ त्यही टर्छ भन्ने साहस थियो। घरबारीको झमेलामा बेकार फसिएछ, घरबारीको झमेलामा बेकार फसिएछ, जिन्दगी त एक्लै एक्लै बिन्दास थियो। व्यर्थ हो यो सब कुरीति थाहा हुँदो हो त, अनि यो कालको नीति थाहा हुँदो हो त। व्यर्थ हो यो सब कुरीति थाहा हुँदो हो त, अनि यो कालको नीति थाहा हुँदो हो त। धर्मात्मा हुन्थ्यो होला यो संसार सारा, मान्छेलाई मर्ने मिति थाहा हुँदो हो त। जिन्दगीभर दैवले पीडै पीडा दिएको छ, हेर्नुहोस् चुनौती पनि अनौठा दिएको छ। जिन्दगीभर दैवले पीडै पीडा दिएको छ, हेर्नुहोस् चुनौती पनि अनौठा दिएको छ। काँडै काँडा राखेर हिँड्ने बाटोभरि। जिन्दगीभर दैवले पीडै पीडा दिएको छ, हेर्नुहोस् चुनौती पनि अनौठा दिएको छ। काँडै काँडा राखेर हिँड्ने बाटोभरि न चप्पल दिएको छ न जुत्ता दिएको छ। संस्कार सिकाउन आउँछ गधाले पनि र तिम्रै खिल्ली उडाउँछ गधाले पनि। संस्कार सिकाउन आउँछ गधाले पनि र तिम्रै खिल्ली उडाउँछ गधाले पनि। घरको झगडा कहिल्यै बाहिर नलिनु। संस्कार सिकाउन आउँछ गधाले पनि र तिम्रै खिल्ली उडाउँछ गधाले पनि। घरको झगडा कहिल्यै बाहिर नलिनु। उपदेश दिने मौका पाउँछ गधाले पनि। असल भनौँ या खराब उस्तै हो, जब जब बढ्छ तनाव उस्तै हो। असल भनौँ या खराब उस्तै हो, जब जब बढ्छ तनाव उस्तै हो। छिनमै बदलिने बुझ्नै नसकिने मन र मौसमको स्वभाव उस्तै हो। देख्नै हुन्न आइमाई चित्त बुझ्दैन, अलिअलि नजिस्काई चित्त बुझ्दैन। देख्नै हुन्न आइमाई चित्त बुझ्दैन, अलिअलि नजिस्काई चित्त बुझ्दैन। घरमा आमा आफू नखाई खुवाउँछिन्। देख्नै हुन्न आइमाई चित्त बुझ्दैन, अलिअलि नजिस्काई चित्त बुझ्दैन। घरमा आमा आफू नखाई खुवाउँछिन्, छोरालाई चप्पल नखाई चित्त बुझ्दैन। सपनाहरू सिसा झैँ टुक्रिँदा पनि उदेक लागेर आउँछ सम्झिँदा पनि। सपनाहरू सिसा झैँ टुक्रिँदा पनि उदेक लागेर आउँछ सम्झिँदा पनि। हाँसी हाँसी जाऊ लैजाऊ भनिदिएँ, हाँसी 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 जाऊ लैजाऊ भनिदिएँ, आफ्नै मुटु कसैले चुडिलिँदा पनि। छाउपडी आए भने बर्बाद हुन्छ, भित्तामा टेकाए भने बर्बाद हुन्छ। छाउपडी आए भने बर्बाद हुन्छ, भित्तामा टेकाए भने बर्बाद हुन्छ। आमा भन्छिन् गोठमै सुत नानीहरू, देवी देवता रिसाए भने बर्बाद हुन्छ। दिगो हुन्थ्यो प्रेम के को बुझ्ने कुरा हो, जवानीको मात चढेको बुझ्ने कुरा हो। दिगो हुन्थ्यो प्रेम के को बुझ्ने कुरा हो, जवानीको मात चढेको बुझ्ने कुरा हो। प्रेमिकाको लागि ज्यान दिन्छु भन्छ जसले, प्रेमिकाको लागि ज्यान दिन्छु भन्छ जसले, आमाको माया त्यागेको बुझ्ने कुरा हो। सङ्घर्षमै बिताउँछन् जीवन माहुरी जस्ता, मिली बस्छन् मिलनसार छन् माहुरी जस्ता। सङ्घर्षमै बिताउँछन् जीवन माहुरी जस्ता, मिली बस्छन् मिलनसार छन् माहुरी जस्ता। यो देशलाई घार जस्तै बनाउनु सरकार, यो देशलाई घार जस्तै बनाउनु सरकार, देशवासीहरू पनि छँदैछन् माहुरी जस्ता। भन्यो पाउनुपर्छ हक हेऱ्यो बस्यो, भइकन सधैँभर दर्शक हेऱ्यो बस्यो। भन्यो पाउनुपर्छ हक हेऱ्यो बस्यो, भइकन सधैँभर दर्शक हेऱ्यो बस्यो। यो देश नेताको रङ्गशाला जस्तै भयो, यो देश नेताको रङ्गशाला जस्तै भयो। भन्यो पाउनुपर्छ हक हेऱ्यो बस्यो, भइकन सधैँभर दर्शक हेऱ्यो बस्यो। यो देश नेताको रङ्गशाला जस्तै भयो, जनताहरूले त नाटक हेऱ्यो बस्यो। लडाएर पटक पटक उभिन सिकायो, सङ्घर्षको मैदानमा यो उत्रिन सिकायो। लडाएर पटक पटक उभिन सिकायो, सङ्घर्षको मैदानमा यो उभिन सिकायो। धन्यवाद छ पछाडिबाट खुट्टा तान्नेलाई, धन्यवाद छ, धन्यवाद छ पछाडिबाट खुट्टा तान्नेलाई, किनकि मलाई सधैँ दौडिन सिकायो। पत्तै नदी कोही आयो गयो, केही दिन बस्यो रमायो गयो। पत्तै नदी कोही आयो गयो, केही दिन बस्यो रमायो गयो। सोचेर यो दिल कुनै रङ्गमञ्च आफ्नो कला देखायो गयो। न त हाँस्नका लागि पिउँछु न रुनका लागि, म त पिउने गर्छु केवल बेहोस हुनका लागि। न त हाँस्नका लागि पिउँछु न रुनका लागि, म त पिउने गर्छु केवल बेहोस हुनका लागि। धोका पाउन जरुरी छैन, पीडा हुन जरुरी छैन। धोका पाउन जरुरी छैन, पीडा हुन जरुरी छैन, निउ नपाएकै निउ काफी छ पिउनका लागि। सङ्कटमा छ जन्म थाहा त्यस्तो बेलामा, सोचिरहन्छु दिनरात यस्तो बेलामा। सङ्कटमा छ जन्म थाहा त्यस्तो बेलामा, सोचिरहन्छु दिनरात यस्तो बेलामा। छिमेकीले शक्तिको प्रदर्शन गरिरहेछ, हर्ष मनाउ कि विस्मात यस्तो बेलामा। डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, हर सङ्कटको कामना गर्न सक्छु आसानसँग। डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, हर सङ्कटको सामना गर्न सक्छु आसानसँग।
निधारमाथि टीका लगाई तिहारमा बहिनीले। डराउनै पर्दैन कहिले अब मैले शैतानसँग, हर सङ्कटको सामना गर्न सक्छु आसानसँग। निधारमाथि टीका लगाई तिहारमा बहिनीले मेरो लागि लामो आयु मागेकी छ भगवानसँग। न काँडा भयो न फुल जीवन फरक भएछ, कहाँनिर भएछ भुल जीवन फरक भएछ। न काँडा भयो न फुल जीवन फरक भएछ, कहाँनिर भएछ भुल जीवन फरक भएछ। सपनाहरू सबै अधुरा भइदिए अपुरा भइदिए। न काँडा भयो न फुल जीवन फरक भएछ, कहाँनिर भएछ भुल जीवन फरक भएछ। सपनाहरू सबै अधुरा भइदिए अपुरा भइदिए, सोचेको भन्दा बिल्कुल जीवन फरक भएछ। बन्द हडताल चक्काजाम काफी थिए, भ्रष्ट दलालहरूका काम काफी थिए। बन्द हडताल चक्काजाम काफी थिए, भ्रष्ट दलालहरूका काम काफी थिए। किन आइस भूकम्प देश भत्काउन त, किन आइस, किन आइस भूकम्प देश भत्काउन त, यी देशका नेताहरू तमाम काफी थिए। गरेर देखाउनु पर्छ, बोलेर मात्र केही हुँदैन, भाइ भाइमा दुश्मनी मुलेर मात्र केही हुँदैन। गरेर देखाउनु पर्छ, बोलेर मात्र केही हुँदैन, भाइ भाइमा दुश्मनी मुलेर मात्र केही हुँदैन। नयाँ देश निर्माण गर्न जोस जाँगर चाहिन्छ। गरेर देखाउनु पर्छ, बोलेर मात्र केही हुँदैन, भाइ भाइमा दुश्मनी मोलेर मात्र केही हुँदैन। नयाँ देश निर्माण गर्न जोस जाँगर चाहिन्छ, नयाँ नयाँ पार्टीहरू खोलेर मात्र केही हुँदैन। उनले जे जे सोधिन् सरासर भनिदिए, उनका प्रत्येक प्रश्नको उत्तर भनिदिए। उनले जे जे सोधिन् सरासर भनिदिए, उनका प्रत्येक प्रश्नको उत्तर भनिदिए। संसारमा सबैभन्दा सुन्दर के छ भनिन्। उनले जे जे सोधिन् सरासर भनिदिए, उनका प्रत्येक प्रश्नको उत्तर भनिदिए। संसारमा सबैभन्दा सुन्दर के छ भनिन्। मैले आफ्नै आँखा भने, नजर भनिदिएँ। आऊ यो मनमा आउन पैसा लाग्दैन, आँखा आँखा जुधाउन पैसा लाग्दैन। आऊ यो मनमा आउन पैसा लाग्दैन, आँखा आँखा जुधाउन पैसा लाग्दैन। अभावले हाँस्नै दिन्न भन्छौ तिमी, मैले जस्तै मुस्कुराउन पैसा लाग्दैन। ढुङ्गालाई बलि दिने आदत उस्तै छ, चढाउँछन् फुलपाती हरबखत उस्तै छ। ढुङ्गालाई बलि दिने आदत उस्तै छ, चढाउँछन् फुलपाती हरबखत उस्तै छ। निश्चल मनले मागेको पुग्छ भन्थे बाले। ढुङ्गालाई बलि दिने आदत उस्तै छ, चढाउँछन् फुलपाती हरबखत उस्तै छ। निश्चल मनले मागेको पुग्छ भन्थे बाले, वर्षौँदेखि पुजारीको हालत उस्तै छ। ढुकढुकी बढेको थाहै भएन, यो मुटु दुखेको थाहै भएन। ढुकढुकी बढेको थाहै भएन, यो मुटु दुखेको थाहै भएन। हर पल तिमीलाई सम्झिँदा दुनियाँ भुलेको थाहै भएन। हेर मेरी मनकी रानी तिमी साथमा भए, दुःख पीर केही नमानी तिमी साथमा भए। हेर मेरी मनकी रानी तिमी साथमा भए, दुःख पीर केही नमानी तिमी साथमा भए। सडकमै किन नहोस् हाँसी खुसी रमाएर। हेर मेरी मनकी रानी तिमी साथमा भए, दुःख पीर केही नमानी तिमी साथमा भए। सडकमै किन नहोस् हाँसी खुसी रमाएर, बिताइदिउँला जिन्दगानी तिमी साथमा भए। रूढिवादी परम्परा हो यो मन पर्दैन, नारीमाथि अन्याय भएको मन पर्दैन। रूढिवादी परम्परा हो यो मन पर्दैन, नारीमाथि अन्याय भएको मन पर्दैन। कि यो चलन हटाऊ कि मलाई बचाऊ। रूढिवादी परम्परा हो यो मन पर्दैन, नारीमाथि अन्याय भएको मन पर्दैन। कि यो चलन हटाऊ कि मलाई बचाऊ। ईश्वर मेरी प्रियलाई सेतो मन पर्दैन। जो चोर उसकै ठुलो स्वर भएपछि मान्छेको नियत नै फोहोर भएपछि। जो चोर उसकै ठुलो स्वर भएपछि मान्छेको नियत नै फोहोर भएपछि ढोकामा कुकुर पालेर के हुन्थ्यो र। जो चोर उसकै ठुलो स्वर भएपछि मान्छेको नियत नै फोहोर भएपछि ढोकामा कुकुर पालेर के हुन्थ्यो र, आफ्नो घरभित्रकै चोर भएपछि। जिन्दगीभर झमेलै झमेला पर्यो, निधार खोटो हो या हत्केला पर्यो। जिन्दगीभर झमेलै झमेला पर्यो, निधार खोटो हो या हत्केला पर्यो। कृष्ण पाउँ भनी तीजमा व्रत बसे, तर वरदान स्वरूप कंस फेला पर्यो। बाढी आएको छ घर बगाएको छ, बस्तीहरूमा सन्नाटा छाएको छ। बाढी आएको छ घर बगाएको छ, बस्तीहरूमा सन्नाटा छाएको छ। पिर नगर्नुहोस् एउटा पाल पठाउँदा। बाढी आएको छ घर बगाएको छ, बस्तीहरूमा सन्नाटा छाएको छ। पिर नगर्नुहोस् एउटा पाल पठाउँला, सरकारले यही खबर पठाएको छ। विदेशतिर पाइला चालेको वर्षौँ भयो, जसो तसो मन सम्हालेको वर्षौँ भयो। विदेशतिर पाइला चालेको वर्षौँ भयो, जसो तसो मन सम्हालेको वर्षौँ भयो। आऊ यादहरू हो आऊ म निधाएको छैन हो, यही गीत गाउन थालेको वर्षौँ भयो।
बल्झिएला विगत बिन्ती नपठाउनु होला, मुटु भत भत बिन्ती नपठाउनु। बल्झिएला विगत बिन्ती नपठाउनु होला, मुटु भत भत बिन्ती नपठाउनु। मूर्छा पर्लिन् तिम्री प्यारी परदेशी। बल्झिएला विगत बिन्ती नपठाउनु होला, मुटु भत भत बिन्ती नपठाउनु। मूर्छा पर्लिन् तिम्री प्यारी परदेशी, धागोमा बेरेर खत बिन्ती नपठाउनु। छुट्नेहरू भन्छन् पीडा अधिक हुन्छ, हुन त बिछोडकै कथा मार्मिक हुन्छ। छुट्नेहरू भन्छन् पीडा अधिक हुन्छ, हुन त बिछोडकै कथा मार्मिक हुन्छ। दुई दिनलाई हो भने त लाउँदै नलाउ। छुट्नेहरू भन्छन् पीडा अधिक हुन्छ, हुन त बिछोडकै कथा मार्मिक हुन्छ। दुई दिनलाई हो भने त लाउँदै नलाउ, झुटो माया सानो नलाएकै ठिक हुन्छ। भेटिएका मान्छे हरेक चिन्न सकिँदैन, झन् भित्रैदेखि त एक चिन्न सकिँदैन। भेटिएका मान्छे हरेक चिन्न सकिँदैन, झन् भित्रैदेखि त एक चिन्न सकिँदैन। छेपारोले जस्तै रङ फेर्छन् मान्छेहरू, छेपारोले जस्तै रङ फेर्छन् मान्छेहरू, मान्छे एक रूप अनेक चिन्न सकिँदैन। सायद भएर पनि मानिस गरिएन, कसैको रिस कसैको खिस गरिएन। सायद भएर पनि मानिस गरिएन, कसैको रिस कसैको खिस गरिएन। जिन्दगीको अर्को नाम सङ्घर्ष रहेछ, जिन्दगीको अर्को नाम सङ्घर्ष रहेछ, कहिल्यै पनि बुझ्ने कोसिस गरिएन। चाहिँदैन लाखौँ धन यति भए पुग्छ, सुखमय बनोस् जीवन यति भए पुग्छ। चाहिँदैन लाखौँ धन यति भए पुग्छ, सुखमय बनोस् जीवन यति भए पुग्छ। यही आशिष दिनुहोस् बाआमा मलाई। चाहिँदैन लाखौँ धन यति भए पुग्छ, सुखमय बनोस् जीवन यति भए पुग्छ। यही आशिष दिनुहोस् बाआमा मलाई, बन्न सकियो सज्जन यति भए पुग्छ। पाइने होइनन् जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सबै नारी कहाँबाट ल्याउँछौ। पाइने होइनन् जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सबै नारी कहाँबाट ल्याउँछौ। छोरी हुँदा गर्भमै फाल्नेलाई मेरो एउटा प्रश्न। पाइने होइनन् जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सबै नारी कहाँबाट ल्याउँछौ। छोरी हुँदा गर्भमै फाल्नेलाई मेरो एउटा प्रश्न, भन तिमीले बुहारी कहाँबाट ल्याउँछौ। कति छ मनमा जलन थाहा नपाउन्, आफ्नाहरूले त झन् थाहा नपाउन्। कति छ मनमा जलन थाहा नपाउन्, आफ्नाहरूले त झन् थाहा नपाउन्। आँसु झरोस् बरु पीडा पखालियोस्, आँसु झरोस् बरु पीडा पखालियोस्, तर कहिल्यै दुश्मन थाहा नपाउन्। अन्तिम मुक्तक। जता हुन्छ गहिरो थाहा थियो, उतै जान्छ पहिरो थाहा थियो। जता हुन्छ गहिरो थाहा थियो, उतै जान्छ पहिरो थाहा थियो। चिच्याए गुहार मागे फेरि पनि। जता हुन्छ गहिरो थाहा थियो, उतै जान्छ पहिरो थाहा थियो। चिच्याए गुहार मागे फेरि पनि, ईश्वर हुन्छ बहिरो थाहा थियो। मुक्तक सङ्ग्रह यस्तै रैछ संसार, जुन दिनेश धामीले लेख्नु भएको हो, त्यसको भाग 1 को 101 वटा मुक्तक जस्ताको तस्तै वाचन गरेर हामीले तपाईँहरूलाई सुनायौँ। कस्तो लाग्यो तपाईँहरूलाई? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूसँग पनि यस्तै मुक्तकहरू छन्, गजलहरू छन् भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा मेल गर्नुहोला। साथै तपाईँ आफै वाचन गराएर हामीलाई पठाउनु भयो भने पनि हामी जस्ताको तस्तै अपलोड गर्नेछौँ र तपाईँहरूले हामीलाई गजल मुक्तक पठाउनु भयो भने हामी वाचन गरेर यसरी नै अपलोड गर्नेछौँ भन्दै अर्को श्रृङ्खलासम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।